कोही आइपुगेन, एउटा पासम्म लिएर कोही आएन हेर्नु है।
सबै तहस नहस बनायो, तर अहिलेसम्म राज्यले चाहिँ एउटा चिसो पानी एउटा चाउचाउसम्म दिन आएको छैन भनेपछि यो राज्यले केही गर्दा पनि गर्दैन।
शुक्रबार राति 12 बजीदेखि बाहिरै छौँ।
कति बजी भने 11 बजीबाट सुरु भयो।
हजुर,
अनि हामी सुतेनौँ, बाढी जान थालेपछि कराउने ओर्ने, अब आफू जोगिनतिर लाग्यो।
यो रोशी बजारको दृश्य देख्न सक्नुहुन्छ।
अब भएका सबै सिद्धियो, खाने अवस्था नि छैन कसैको नि।
हतारमा त लिएर गयो नि, उठेर भाग्नु पर्यो नि।
हो हो,
नाङ्गा र भुतुङ्गा भएका अर्कोको लुगा लाएर रुँदै गएछ।
कमसेकम हाम्रो यहाँ दुईवटा मेरो अङ्कल र आन्टी त्यहाँबाट यता आउनु पनि सक्नु भएको छैन, यता उता दायाँ बायाँ कहीँ जानु सक्नु भएको छैन, बिचमा परेर बसिरहनु भएको, अहिले पनि बिचमा परेर बसिरहनु भएको।
अहिले पनि काभ्रेको रोशी खोलाले ल्याएको विध्वंसको दृश्य देखाउँदैछौँ। नमस्कार, म कृष्ण कटेल। यति बेला हामी पनौती नगरपालिकाको वडा नम्बर 12 लगायत आसपासको दृश्य देखाइरहेका छौँ। यो रोशी खोलाले माथि पहाडदेखि नै विभिन्न ठाउँमा क्षति पुर्याउँदै आएको छ, विभिन्न ठाउँमा पहिरो लडेको छ।
कोही पनि सुतेनन् तपाईँको। त्यो राति पनि अलिकति चलाखिलो खालकोले अब भाग्नुपर्छ, अब यो ठुलो बाढी आउँछ भन्ने चाहिँ भागिहाल्यो तपाईँको।
हो,
यस्तै हो कहाँ जान्छ र भन्ने चाहिँ बस्यो। अब कोहीको घरै लयो, कोही भागे, कोही मान्छे लयो, कोही अहिले आर्मीहरू माथि झिक्ने गरिछ भने खारलामा दुईजना छ अरे हजुर।
ए
अनि त्यसपछि भयो मानवीय क्षति भयो, भैँसी लयो तपाईँको, बाख्रा लयो, सबै गयो त, धेरै क्षति भयो।
मानवीय क्षति पनि भयो यतातिरको।
त्यहाँतिर बस्तीहरू पनि थियो, सबै उठीबासी लाग्छ कि सबै। आजसम्म कोही पनि आइपुगेन हेर्नु त, कस्तो होला त लापरवाही, सरकारको लापरवाही हो कि के हो त यो?
मेरो कुमार प्रसाद लामिछाने हो।
कुमार लामिछाने सर, होइन? यो बाढी आउनु अगाडिको स्वरूप बताउनुहोस् त सर माथिदेखि।
बाढी आउने अगाडिको स्वरूप यो संरचना यो उतापट्टि बाटो पिच थियो, एउटा पिच गरेर हामी उतापट्टि कलाँदै जाने भनेर पारिपट्टि साइडमा अहिले घर ऊ भएको भन्दा अगाडिपट्टि पिच रोड थियो।
हजुर, पिच यता थियो यहाँ। ए यो पुरानो घरहरू लडेको छ नि यो, अथवा ढलान घरहरू।
हो, त्यो यो त पर थियो, खोलाभन्दा धेरै पर थियो।
ए खोलाभन्दा पर थियो।
हजुर, खोलाभन्दा पर थियो।
ए
अनिखेर त्यो अहिले खोलाले त्यहाँ माथिबाट कप्दै कप्दै ल्याएर यी ढलान घरहरू माथि देख्नुहुन्छ,
हजुर, ए यो जुन ढलान घर फुट्यो नि।
त्यो सबै ढाल्दै ढाल्दै उयो यहाँको घर, उयो यो अगाडिको घर छ त्यो पनि ढाल्यो।
हजुर हजुर, यो खोलाको बिचमा भएको यता पारी थियो भन्नुभयो।
ऊ यो अगाडि उयो यो बिचमा घरै छ जस्ता तस्तै खोलामा ल्याएर ढालेर राखिराखेको छ त्यो।
हो हजुर। ए सर, मलाई अलिकति हजुरले जानकारी गराउनु पर्ने हुन्छ, मैले सोधेँ यो जुन बाढीको क्षति, ऊ त्यो पहिरो गएको, यो पहिरो गएको, यी पहिरा गएका, यी पहिरा गएका, यी पहिरा गएका एकैचोटि हो?
हजुर हजुर, एकैचोटि हो।
तपाईँहरूको सातो गएन?
सातो त यो घरै छोडेर हामी ऊ त्यहाँ गएर बस्यौँ। यो घर छोडेर गएको, अनि दुईतिरबाट खोलो, यताबाट र उताबाट खोलो बग्यो। अनि यहाँ एउटा पुल, हामी मान्छे हिँड्ने पैदल पुल थियो, यो पैदल पुल भत्काएपछि खोलो पारिपट्टि गयो, यतापट्टि अलिकति अलिकति कमी भयो।
भत्कायो हो एकदम।
अनि यो बस्तीलाई चाहिँ जोग्यो फेरि।
दर्शकवृन्द, कुनै एउटा आणविक हतियार मानौँ अमेरिकाले जापानको हिरोशिमा नागासाकीमा दुईवटा अणुबम हान्दाखेरि जसरी ध्वस्त भएको थियो, उदाहरणको लागि हाम्रा नेपालमा धेरै संरचना त्यो डाँडोमा पहिरो छ, यहीँ पहिरो छ, यतापट्टि पहिरो छ, त्यहाँ पहिरो छ, यता घर लडेको छ, यत्रो विध्वंस छ, हेर्दाखेरि यो अवस्था छ।
पारिपट्टि चाहिँ धेरै हान्यो।
र राज्यले एउटा व्यवस्थित बसोबास निर्माणको लागि व्यवस्थित खोला नालाको संरक्षणदेखि लिएर जनतालाई कसरी आवास निर्माण व्यवस्थित तरिकाले गर्ने, अनि क्षति भइसकेपछि कसरी पुनर्निर्माणमा लाग्ने भन्ने विषयमा चाहिँ अलिक चनाखो हुनपर्ने आवश्यकता देखिन्छ। तपाईँलाई कतिको महसुस हुन्छ यो देशमा जुन सरकार परिवर्तनको परिवर्तन परिवर्तनको परिवर्तन छ नि, राज्यले नागरिकलाई हेर्नुपर्ने दायित्व निर्वाह गरेको छ यो अवस्था, यो विध्वंसमा?
यो परिवर्तन त्यो छैन।
हजुर
त्यो किन छैन भनेदेखि सरकार परिवर्तन मात्रै गरेर यो जनताको समस्या समाधान त हुने होइन।
हजुर
मेन कुरो यो संरचना यसरी भत्तभङ्ग हुनुको कारण चाहिँ खानेले मात्रै पनि होइन, यो त्यो बेला विनाशकारी नै भयो।
हजुर हजुर
र अनि खानेको कारण पनि छ। हाम्रो माथि खानेबाट दिनको 500 1000 एउटा टिप्पर चल्छ यो यही रोडबाट।
हजुर हजुर।
अहिले त अब रोडै छैन।
यो ढलान पुल यसै पालि लडायो है?
यसैपालि लडायो। यो यहाँ पसल थियो, चिया पसल एउटा दोकान बगारमा।
पारिपट्टि के के थियो भन्नुभयो? यो बगरमा यो
यो मन्दिरमा आउने, दर्शन गर्न आउने मन्दिरमा आउनेहरू चिया खान्थे।
यहाँ पसल थियो।
घाटा आउने मान्छेहरू यहाँ चिया खाने यताउति गर्थे।
हजुर
अनि यहाँ घट्टा थियो दुईवटा, ऊ यहाँनिर नि एउटा घट्टा थियो, सबै बगाए।
ए पारिपट्टि, ए सबै बगायो यसै पालि अस्ति असार साउन भदौको त्यो बाढीले बगाएन यो असोजमा है, असोजमा।
अहिले अस्तिको हो, उसले सबै बगाए। असोज 12 गते भनौँ, अस्तिको दिन शनिबार यो सबै चकनाचुर बनाएर लग्यो। यो ठाउँ नै यो तर्न साथ हाम्रो बाटो थियो एकदम राम्रो।
मानवीय क्षति चाहिँ भएन यतातिर।
मानवीय क्षति पनि भइछ, मानवीय क्षति पनि
ए मानवीय क्षति पनि भयो सर?
मानव क्षति भएन, भएन, यहाँ चाहिँ भएन।
ए अलि
यहाँ चाहिँ भएन, यता मासतिर उता कलातिर
होइन,
पाँचजना एकै ठाउँको त पाँचजना
भयो।
यो यहाँ होइन, यो घर यो चाहिँ उनीहरू भाग्न सफल भएको
ए हो,
यहाँनिर चाहिँ नि होइन, माथि चाहिँ यही गाउँमा चाहिँ हो क्या।
ए यहाँ चाहिँ होइन होइन। अब यो ठाउँलाई पहिलेकै अवस्थामा उठ्न कति टाइम लाग्ला त?
20 वर्ष 20 वर्ष लाग्छ।
लाग्छ?
राज्यले आँट्यो भने लाग्दैन, आँट्यो भने लाग्दैन,
राज्यले अलि आँट्नु पर्यो होइन त?
राज्यले यस्तो छ, राज्यले आँटे पनि
राज्यले आँट्यो भने लाग्दैन।
ओहो
धेरै पुलहरू बगाएको छ
बीसौँ वर्ष लाग्दैन। हेर्नुहोस्, राज्यले
हो
होइन।
आँट्यो, कुनै विदेशीले आँट्यो भनेदेखि धेरै ऊ लाग्दैन। यहाँ धुलखेल खानेपानी यही ठाउँबाट ल्याएको छ, एकीकृत खानेपानी यही ठाउँमा छ, हरेक कुरो यही ठाउँबाट हाम्रा धेरै पर्नु पर्यो।
ए राज्यको नजर पर्नु पर्यो होइन?
मेरो लोकविक्रम केसी।
गर्नु
अब राज्यले चाहिँ मेन गर्नुपर्ने भनेको चाहिँ अब अहिलेको जति लग्यो लग्यो, नलगेको घरहरूलाई चाहिँ बस्तीलाई जोगाउनु पर्यो मेन।
हजुर
अनि यहाँ त्यो जोगाइसकेपछि मेन अनि खानेपानी अनि तपाईँको बत्ती अनि यातायातको सुविधा भयो भने अब रासन पानी ल्याउन सक्ने अवस्था पनि छैन।
हजुर।
मेरो नाम जीवन केसी, स्थानीयवासी हो म।
ए यहाँ स्थानीयवासी हुनुहुन्छ। तपाईँहरू यो गाउँमा कति जति युवाहरू हुनुहुन्छ? यत्रो विपद आउँदा युवाहरू टोली परिचालन गर्न कतिको जनशक्ति पुगेको छ, के छ सर?
यो यस्तो केही छैन सर। यो अहिले हाम्रो चाहिँ अब हामीले हेर्दा हेर्दै घरहरू सबै लग्यो।
हजुर।
कमसेकम एउटा मोबाइल चार्ज गर्ने, मोबाइल एउटा चार्ज गरेर फोन गर्ने एउटा वातावरण भइदियो भने धेरै हाम्रो आफन्त नै होला नि त होइन?
हो।
उनीहरूको मात्रै होइन, राज्यको मात्रै आफन्त छैन होला।
शुभ नाम चाहिँ तपाईँको?
हजुर, म यो उर्मिला केसी हो।
ए अनि यहाँको भयावह स्थिति अब त अलिक मनको डर कम हुँदैछ कि के छ?
हजुर, अलि कम त भयो, भएर के भन्नु, अब हामीलाई त खासै अब मेरो चाहिँ खासै क्षति भएन, तर अरू अरूको चाहिँ सर्वस्व क्षति भएको छ। सबै मान्छे बाहिर अहिलेसम्म रोडमै छन् भनेपछि शुक्रबार अन्त दिउँसो त खासै एकदम सामान्य थियो, पानी पनि एकदम थोरै थियो।
पक्की घर लड्यो। शुक्रबार दिउँसोको यो बजार र अहिलेको हेर्नुहोस् त,
खोला त अब यो कति थियो र 2-3 फुट त गहिरो फराकिलो थियो, गहिरो त धेरै गहिरो थियो। अहिले सबै पुरेर यति भयो होइन। अब शुक्रबार दिउँसो हामीलाई एकदम रमाइलो आनन्द, जस्तो त यति पानी त पोहोर पोहोर नै सधैँ आइरहेको, खासै केही हुँदैन होला भन्ने थियो। यो त खोला अलि मात्रै यतातिर डाँडा डाँडा पुरा पहिरो गएको छ कि पुरै बिजोग छ वस्तुहरू छ।
मान्छेको बिजोग के थियो?
अब यो यता यो साइडमा गएर हेर्नुभयो भने खिच्नुहोस् है, यति भिड भएको छ नि बारीहरू। यहाँबाट यो रोडबाट अलिकति पर गएर पनि खिच्नुहोस् कि होइन।
हो हो
अब यो त खोलाले मात्रै ध्वस्त गरेर देखिनु, त्यत्तिकै पहिरोहरू सबै डाँडा डाँडा उम्रेर आएको छ कि सबै, त्यस्तो भएको छ कि।
हो।
अब मान्छेहरूको चाहिँ धेरै बिजोग छ कि, अब हेरिदिनु त पर्ने हो। आज 3-4 दिन भइसक्यो कसैले वास्तै गरेको छैन, अब के भन्नु, कसलाई के भन्नु।
बाटो पनि अवरुद्ध छ, बिजुली पनि अवरुद्ध छ।
अनि सबै अवरुद्ध, खानेपानी नै छैन मेन कुरा। अब ऊ त्यहाँ एउटा पर एउटा धारा छ, ढुङ्गे धारा के के छ।
के गरिदियो सुरुमा अब राज्यले सरकार?
अब सुरुमा चाहिँ अब बाटो खुलाउनु पर्ला होइन, अनि बत्ती खानेपानीहरूको यसो केही अब रात सात अब कोही कोही घरमा चामलै छैन, एउटा घोगा मकै नै छैन होइन, त्यो त के न के त व्यवस्था गरिदिनु पर्छ जस्तो लाग्छ। अब।
मेरो नाम एक विक्रम खत्री।
हजुर
बस्ती अब त्यो उब्जनी गर्ने ठाउँ यस्तो भयो तपाईँको। अब सबै अब यो
हजुर। के भन्न चाहनुहुन्छ राज्यका निकायलाई, सरकारी निकायहरू होइन? अब यो भूकम्पपछि पनि एउटा सरकारले एउटा सबैतिर लगत सङ्कलन गरेको थियो, क्षतिहरू होइन, क्षतिपूर्ति पनि दिएको थियो। अहिलेको अवस्थामा के भन्न चाहनुहुन्छ सर?
अब अहिलेको अवस्थामा अब एक नम्बरमा हामीलाई यो एउटा बाटो ओहोरदोहोर गर्ने एउटा बाटो बन्नु पऱ्यो, अनि एउटा बत्ती उज्यालो चाहियो
ए
मुख्य बत्ती
होइन, बत्ती चाहियो, अनि त्यसपछि खानेपानीहरू खानु पऱ्यो। अब यस्तो खाएर भएन।
भनेको कतिपयको त निमित्यान नै भयो, घाँस बाँस कपास
ए निमित्त नै रोडमा के पनि छैन तपाईँको
लुगा अर्काले दिएर लाएर
लाएको छ। अब यिनीहरू जस्ताको अब
त्यस्तो अवस्था छ सर,
हजुर।
केही छैन। यो खोलाघारीको जम्मै रोडमा तपाईँको कहाँ गएर बस्ने खाने
त्यस्तो अवस्था छ। अनि जस्तो राहत उनीहरूलाई आवश्यकता होला नि त होइन?
छ त छ बिचरा।
त्यो त छ त, अब के गर्नु,
अब कोहीलाई चामल कोहीलाई दाल छैन, दाल चामल भयो भने खान्थे, कोही गरिब छन्, अब के पनि छैन तपाईँको होइन।
लत्ता कपडा हो हो।
हामी त यताउति गरेर एक झुम्रो लाउन सक्छौँ नि, हामीलाई परेन।
हजुर
बरु ती दुखी गरिबीहरूलाई चाहिँ राहत दिए त राम्रो हो, राम्रो हुन्छ तपाईँको।
हजुर हो
अब बचेको घरलाई चाहिँ बचाउनु पर्यो होइन त, फेरि लानिदिनु भएन।
हामीलाई त्यति हुनु पऱ्यो, बचाउनु पऱ्यो,
अब कसरी हुन्छ, अब डोजर लाएर खोलेर हुन्छ कि खोलो खोलेर, खोलो गहिरो थियो
भएन
हजुर।
कि खोलो खोलेर अब
पहिलेकै अवस्थामा खोलालाई एउटा बहावमा
हजुर हजुर जस्तो यो घरपट्टि हानिरहेको छ नि, त्यो
लानु पऱ्यो,
हो।
ल्याएर खोलिदियो भने त्यो घर बच्यो होइन त।
बच्यो। धेरैवटा घर बच्छ, त्यसो गऱ्यो भने
उता हानिरहेको छ, त्यो हानेको घरलाई चाहिँ नि त्यो उ गरिदियो भने, खोलालाई सही उ गरिदियो भने त त्यो यिनीहरू घर बचे नि।
बच्यो, गयो गयो।
जान त गयो गयो।
राज्यले नै सक्ने
हजुरको शुभ नाम के हो?
मेरो केदारबहादुर थापा।
सक्ने सहयोग गरिदियो।
त्यो कसैले अहिलेसम्म कसैलाई मतलबै छैन त्यो कुराको। यस्तो अवस्था छ अब यत्रो, त्यो त तपाईँले देखिहाल्नुभयो यो के छ अवस्था त।
हो।
तर यस्तो हुँदाखेरि पनि राज्यको वडा अध्यक्ष एकचोटि आउनु भएको थियो, त्यसपछि दायाँ बायाँ कहीँ केही देखाएको छैन ल अहिलेसम्म।
राज्यको सम्बन्धित निकायको ध्यान गएन?
यत्रो यो भयो त आज त 2-3 दिन भइसक्यो त। 3 दिनमा त कमसेकम एउटा चिसो र एउटा चाउचाउ त बाँड्दै भए त हुन्थ्यो नि पीडितलाई, त्यति पनि गर्न सक्दैन भनेपछि हामीलाई चाहिँ यो राज्यबाट केही पनि आश चाहिँ छैन।
हो। पनौती नगरपालिका वडा नम्बर 12 का अध्यक्ष जयराम केसीसँग छौँ हामी। नमस्ते सर।
हजुर नमस्कार।
यो जुन रोशी खोलाको क्षति तपाईँको वडामा के कति मात्रामा कस्तो पाउनुभयो? अहिले बाटो खोल्दै हुनुहुँदो रहेछ।
हाम्रो मानवीय क्षति 5 जना चाहिँ नि बित्नुभयो।
हजुर
त्यस्तै गरी 10-12 जना घाइते हुनुभयो।
हजुर
हिजोसम्म हामीले मृतकहरूको लासलाई व्यवस्थापन गर्ने काम गऱ्यौँ, घाइतेहरूको हेलिकप्टर मार्फत उद्धार गर्ने काम गऱ्यौँ।
हजुर हजुर
उहाँहरूको धुलखेल अस्पताल, केएमसी अस्पतालमा उपचार भइरहेको छ।
हजुर
र यहाँ धेरै 200-300वटा चाहिँ पशुधनहरू चाहिँ क्षति भएको छ।
हजुर।
त्यस्तै गरी सयौँ घरहरू चाहिँ क्षतिग्रस्त भएका छन्।
पक्की घरहरू पनि क्षति पुगे।
पक्की घरहरू पनि क्षति भएका छन्। 2.5 तलाका घरहरू, पिल्लरवाला घरहरू पनि पक्लक पक्लक ढलेका छन्।
हजुर
बडो हृदय विदारक छ यो अकल्पनीय घटना घटेको छ।
हजुर
तर पनि हामी निरन्तर लागिरहेका छौँ। हिजोसम्म हामी त्यो मृतक र उद्धार कार्यमा बढी लाग्यौँ। अब आजबाट भएको बाटाहरूलाई सरसफाइ गर्ने, मान्छेहरूको आवागमनमा सहजता ल्याउनको निमित्त हामीहरू निरन्तर यता माथिबाट 4-5वटा स्क्याभेटर, यता यो साइडमा 2टा स्क्याभेटर, यहाँ जेसिबीको प्रयोग गरेर हामीले भएको इक्विपमेन्ट सारा शक्ति प्रयोग गरेर हामी अगाडि बढिरहेका छौँ।
हजुर हो हजुर। यो बाटो कहाँसम्म जानुपर्ने बाटो हो, कहाँसम्म चलिन्छ?
यो खास गरी जोरघट्टा यता गुर्दुम डाँडा भैरव महादेवसम्म जाने बाटो हो।
हजुर
अब अहिले चाहिँ हामीले आज चाहिँ वडा कार्यालयसम्म पुर्याउँछौँ। माथिबाट पनि स्क्याभेटरले चाहिँ नि ती बाटाहरू सफा गर्दै ल्याएको छ।
हजुर।
अब कम्तीमा हामी हप्ता 10 दिनभित्रमा यो बाटोलाई कम्तीमा एम्बुलेन्स वा निशान जानेसम्म बनाउने चाहिँ नि अभियानमा छौँ।
अहिले यो जनशक्ति तपाईँहरूको मेसिन मेन पावर नगरपालिकाको मात्रै प्रयोग भइरहेको छ कि के छ? सङ्घीय सरकारबाट केही हुनुपर्ने के छ स्थिति?
सङ्घीय प्रदेश सरकारको कुनै पनि सहयोग छैन। हामीले नगरपालिकाबाटै आन्तरिक व्यवस्थापन गरेर यी स्क्याभेटर जेसिबीहरूको प्रयोग भइरहेको छ।
हजुर। कतिवटा प्रयोग गर्नुभएको छ हजुरले?
यहाँ हामीले यो 4 2 6वटा स्क्याभेटर र एउटा जेसिबी प्रयोग गरिरहेका छौँ।
गरेर 7वटा इक्विपमेन्टहरू छ तपाईँहरूको, आफ्नै भाडामा लिएर गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। कतिपयलाई भाडामा, कतिपयलाई तेल मात्र हालेर व्यवस्थापन गरिरहेका छौँ।
ए हजुर। यो दुःखको घडीमा एउटा स्थानीय सरकारलाई कसले सहयोग गर्दो रहेछ त बढी? स्थानीय ठेकेदारहरू यस्तो मेसिनहरू दियो होला, कतिले कति खटियो होला कि सङ्घीय सरकारले? के छ स्थिति?
यस्तोमा स्थानीय सरकारले नै बढी सहयोग गरेको देखिन्छ।
हजुर,
अरूको त्यस्तो अहिले उपस्थित भइरहेको पाइएन हामीले।
पाइएन। हजुर। यो अवस्थामा दसैँ मान्न अलि हाँसी खुसी नै मान्न पाउँछन् त यहाँका जनताले? के छ स्थिति?
अब त्यो त गाह्रो गाह्रो छ, सबैका घरहरू छैनन् होइन।
गाह्रो छ।
तैपनि उहाँहरूलाई अहिले तपाईँहरू बाँच्नुहोस्, तपाईँहरू सुरक्षित ठाउँमा बस्नुहोस्, त्यसपछि हामी राहतका प्याकेजहरू ल्याउने विभिन्न योजनाहरू बनाएर तपाईँहरूकै पक्षमा हुने गरी हामी अगाडि बढ्नेछौँ।
हजुर। एउटा स्थानीय सरकार, स्थानीय वडाको अध्यक्ष भइसकेपछि हजुरले मिडिया मार्फत भनिदिनुहोस्, सम्बन्धित प्रदेशदेखि सङ्घ सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो क्षेत्रको चाहिँ नि विकासको निमित्त गुरु योजना बनाएरै अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर।
त्यसको निमित्त ठुलो बजेटको चाहिँ नि आवश्यकता पर्छ। एउटा मास्टर प्लानका साथ तपाईँहरूले चाहिँ एउटा योजना बनाएर यहाँ भएको चाहिँ नि क्षतिको चाहिँ नि विवरणहरू हामी सङ्कलन गर्नेछौँ। त्यो अनुसार चाहिँ नि यो घाइतेहरूको निःशुल्क उपचार, त्यसपछि यो पुनर्स्थापनाका निमित्त जसको जे जे क्षति भएको छ उनीहरूको उचित क्षतिपूर्ति र यहाँ भएका बाटाघाटाहरूको क्षतिलाई चाहिँ तपाईँहरूले चाहिँ नि अब एउटा योजनाबद्ध ढङ्गले एउटा दिगो विकासको अवधारणा अनुसार यो ठाउँलाई चाहिँ नि डिपिआर गरेर अगाडि बढाइदिनु, प्राथमिकतामा राखेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
हजुर। प्राथमिकतामा राख्नु पर्यो। हस्, धन्यवाद सर। हस्, धन्यवाद। हस्, thank you.
हस्, धन्यवाद।